5-10 वर्षपछिको अवधिको पछाडिको कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो अवस्थामा सबै सम्पूर्ण विश्व नै नेचुरल तरिकाबाट अर्थात् प्राकृतिक तरिकाबाट उपचार गर्नुपर्छ, प्राकृतिक तरिकाबाट रोगहरूको रोकथाम गर्नुपर्छ भन्ने कन्सेप्टमा जाँदैछ, त्यो अवधारणामा जाँदैछ। तसर्थ अहिले हाम्रो जुन उपलब्ध जुन ज्ञान छ, जुन आयुर्वेदको ज्ञान छ, त्यो भनेको चाहिँ संसारमा सबैभन्दा पुरानो डकुमेन्टेड भएको अर्थात् ग्रन्थ रूपमा लेखिएको ज्ञान चाहिँ आयुर्वेदको ज्ञान हो, जहाँ चाहिँ जीवनमा आइपर्न सक्ने स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, रोगसँग सम्बन्धित कुराहरू र त्यो रोगहरूबाट रोकथामको लागि, त्यो रोगबाट बच्नको लागि र त्यो रोगलाई कसरी उपचार गर्ने भन्ने बारेमा ग्रन्थगत रूपमा, लिखित रूपमा जुन ग्रन्थमा जुन विधामा चाहिँ हाम्रो ज्ञान पाइन्छ त्यो ज्ञानको स्रोत नै आयुर्वेद हो। आयुर्वेद चाहिँ हाम्रो शरीरलाई लाग्न सक्ने, हाम्रो मानव व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरूबाट रोकथाम गर्नको लागि र त्यो रोग यदि लागिसकेको अवस्थामा त्यो रोगबाट बच्नको लागि, त्यो रोगलाई उपचार गर्नको लागि अपनाउन मिल्ने उपायहरूको बारेमा वर्णन गरेको शास्त्र चाहिँ आयुर्वेद हो। यसरी बुझ्दै गर्दाखेरि चाहिँ आयुर्वेद खासमा जीवन प्रणाली हो। जीवन प्रणाली, स्वस्थ जीवन कसरी बिताउने, स्वस्थ जीवन कसरी यापन गर्ने भन्ने कुरा सिक्ने र सिकाउने जीवन प्रणाली भएको आयुर्वेद ज्ञान चाहिँ अहिलेको समयमा, अहिलेको परिप्रेक्ष्यमा हजुरहरूले अध्ययन गर्नुभयो, यो कुरा सिकेर आफूले आयुर्वेदलाई जानेर अरूलाई सिकाउने, अरूलाई पनि बुझाउने गर्नुभयो, आयुर्वेद अध्ययन गर्नुभयो भने हजुरहरूलाई चाहिँ देशको र सम्पूर्ण विश्वको नै स्वास्थ्य प्रणालीमा ठुलो योगदान गर्ने हजुरहरूलाई अवसर मिल्नेछ। तसर्थ हजुरहरूले आयुर्वेद पढ्दै गर्दाखेरि, आयुर्वेद पढ्नुपर्छ भनेर मैले हजुरहरूलाई भन्दै गर्दाखेरि किन पढ्ने भन्दाखेरि चाहिँ अबको केही समयपछि आयुर्वेदकै थ्रुबाट, आयुर्वेदकै पद्धतिबाट, नेचुरल तरिकाबाट नै हाम्रो विश्वको जुन वर्ल्डको जुन हाम्रो स्वास्थ्य प्रणाली छ, जहाँ चाहिँ विभिन्न खालका रिसर्चहरू भएका छन्, विभिन्न खालका अन्वेषणहरू भएका छन्, विज्ञानले धेरै कुराहरू पत्ता लगाएका छ। अब आयुर्वेद र विज्ञानको फ्युजनबाट, आयुर्वेद र विज्ञान मिलेर नै आयुर्वेदले पत्ता लगाएका जुन आयुर्वेदमा भएका तथ्यको ज्ञानहरू र अहिले नयाँ जमानामा नयाँ जुन तरिकाबाट रिसर्चबाट आएका स्रोत साधनहरू प्रयोग गरेर, नेचुरल स्रोत साधन प्रयोग गरेर रिसर्चका कुराहरूलाई, अन्वेषणका कुराहरूलाई जोडेर अबको पछिको 5-10 वर्षपछिको जुन हाम्रो चिकित्सा प्रणाली, जुन हेल्थ केयर सिस्टम हुनेछ त्यो चाहिँ फ्युजन तरिकामा जानेछ। तसर्थ त्यस अवस्थामा आयुर्वेद जानेको, बुझेको, आयुर्वेद पढेको व्यक्तिहरूको विशेष भूमिका रहन सक्छ। त्यसैले अहिलेको समयमा हजुरहरूले आयुर्वेद अध्ययन गर्नुभयो भने ती अन्वेषणका कुराहरूलाई, आयुर्वेदका ज्ञानहरूलाई चाहिँ विश्व सामु लैजाने हामीलाई मौका मिल्नेछ।